जनता जान्न चाहन्छ भने माओवादी पार्टी किन सरकारमा गएन?
होइन, हाम्रो कुरो टुङ्गिएको छैन। हिजो बेलुकासम्म कुरो नटुङ्गिसकेका भन्नाले सबै कुरो नटुङ्गिकन बिचमा जाँदा अलिकति झन् जटिलताहरू पैदा हुन सक्छ, झन् असमझदारी बढ्न सक्छ। त्यसैले त्यो सबै कुरालाई ध्यान दिएर अहिले चाहिँ सबै कुरो टुङ्गिएपछि सरकारमा सामेल हुने भनेर नगएको।
त्यसो कुन कुन विषय टुङ्गेन भन्नुहोस् त हरिबोलजी।
होइन, वैचारिक मतलब कुराहरू छलफल त धेरै भए, नजिक करिब करिब मिल्ने मिल्ने ठाउँमा नि पुग्यो। वान टु वान कुरा गर्दा सहमति भइसकेको थियो होइन। सहमतिको एकदम नजिक भएर लिखित रूपमा सहमति गर्ने भनेर फेरि अब समन्वय समितिको बैठक भयो, संयोजन समितिको संयोजन समिति त्यहाँ छलफल जाँदा छलफल अगाडि बढ्दै जाँदा चाहिँ अब कुराहरू अलिकति केही कुराहरू नमिलेको प्रश्न देखियो।
होइन, कुन कुन विषयवस्तुमा कुरा मिलेन?
होइन, खास मुख्य होइन, वैचारिक कुरा नै मुख्य कुरो हो।
जनता जान्न चाहन्छ, तपाईँ ऋषि धमलाको साथमा देशभरि हुनुहुन्छ। त्यसो भए तपाईँहरूले बहुदलीय जनवादलाई आत्मसात गर्नु भएन।
होइन, हामीले भनेको जो विवादका जो विवाह हाम्रो अब माओवादीले अङ्गीकार गरिरहेको छ, 21औं शताब्दीको जनवाद सम्बन्धी नीति अगाडि सारिरहेको छ, एमालेको जनताको बहुदलीय जनवाद छ, यी सबै कुराहरू छलफलको भएर महाधिवेशनमा टुङ्ग्याउनु पर्छ भन्ने सहमति हो। अब अहिले कुनै पनि कुरालाई माओवाद स्वीकार्नुहोस् तपाईँहरू भनेर हामीले भनेर पनि अहिले तुरुन्तै हुने कुरो होइन। उहाँले जनताको बहुदलीय जनवाद स्वीकार्नुहोस् भनेर भन्दा पनि हुने कुरो होइन। त्यो त छलफल गरेर त्यसका राम्रा पक्षहरू
तर एमालेका नेताहरूले भनेका छन् अब माओवाद स्वीकार्ने सम्भावनै छैन, असम्भव छ।
होइन। त्यही त, त्यो त कसरी उहाँले पनि माओवाद स्वीकार्नु, अब यसो हो, कसैले कसैलाई स्वीकार भन्नु भएन नि। ती विषयहरू जुन विषयहरू अहिले तत्काल हल हुन्नन् ती विषयहरू छलफल गरेर, जस्तो पहिला पनि हामीले 48 सालमा चाहिँ एकता केन्द्र निर्माण गर्दा होइन माओवाद र माओ विचारधारा फरक थियो होइन, चौमुखको माओ विचारधारा थियो, यतापट्टि आउँदा अरूको माओवाद थियो, त्यसलाई चाहिँ के भने छलफलमा लग्यो। अब पछिल्लो दिनमा प्रचण्ड पथको सन्दर्भमा एकता केन्द्रसँग एकता हुँदा त्यसलाई स्थगन गरियो। किन विचारका विषयहरू जहाँ मिल्दैन, सहमति हुँदैन, ती विषय त छलफल गर्दै टुङ्ग्याउने कुरो हो। एउटाको कुरो मान्यो भनिसकेपछि त त्यो त पार्टी विलय भयो नि त, एकता भएन नि त।
तर तपाईँहरूको पार्टी छ नि माओवादी केन्द्र एमालेमा विलय हुँदा के हुन्छ र अब?
होइन, विलय भन्ने कुरो हुँदैन। कसै माओवादी यत्रो 10 वर्षको जनयुद्ध अगाडि नेतृत्व गरेर आएको छ, यत्रो एजेन्डा यत्रो परिवर्तनमा उसले भूमिका निर्वाह गरेको छ, अहिले पनि माओवादीकै एजेन्डा वरिपरि देश घुमिराखेको छ होइन। यो पार्टीले आफ्नो सबै कुरा छोडिदिने, अर्को पार्टी चाहिँ सबै कुरो ठिक हो भन्ने कुरो के अर्थ त? त्यसमा जनयुद्धको औचित्य के त? त्यही ठिक थियो
तर केपी शर्मा ओलीले भन्नुभएको छ जनयुद्धको औचित्य छैन, आवश्यकता छैन।
होइन। त्यो त उहाँले भन्नु खोज्यो, छलफलको क्रममा त उहाँले त्यस्तो राख्नु भएको छैन होइन। अब त्यो त भोलि
तर एमाले पार्टीको आधिकारिक दस्तावेज तपाईँले पढ्नु भएको छैन?
होइन, हाम्रो पनि आधिकारिक जन दस्तावेज त हामीले पनि आफ्ना विभिन्न टिप्पणीहरू राखेकै छौँ नि, त्यो त अलग कुरो हो नि त।
त्यसो भए कुरोको चुरो भनेको अहिलेको अवस्थामा सैद्धान्तिक नै हो।
होइन, मतलब वैचारिक कुरै मुख्य कुरो हो।
वैचारिक कुरामा अब तपाईँहरू सहमति निकट जाने सम्भावना के छ?
अब होइन, वैचारिक कुरो हो या अब कतै चलखेलबाट यो भएको होइन। अब किन वैचारिक कुरो थियो भने धेरै धेरै होइन, मतलब अहिले एउटा चिज अगाडि आयो होइन, अब यसलाई कुन रूपमा बुझ्ने भन्ने कुरा आयो।
होइन, नेपाली राजनीतिमा खालि तपाईँहरू चलेको कुरा मात्रै गर्नुहुन्छ हरिबोलजी।
मतलब पहिला पनि विषय छलफल भइरहेका हुन्, सहमतिको नजिक पुगेका विषयहरू हुन् होइन। करि हिजो त सहमति भयो भयो भन्ने थियो होइन, वान
होइन, तपाईँले भन्नुभएको थियो सहमति भयो पार्टी एकता हुन्छ भनेर।
त्यो त यो वान टु वानमा त कुरा सहमति, तर पछि छलफल गर्दा चिजहरू अलि उल्टिएर अर्को दिशातिर छलफल अगाडि बढिसकेपछि होइन अब टुङ्गिन सकेन। अब त्यसले गर्दा विभिन्न
कुन पक्षबाट आयो त, एमालेबाट कि माओवादी केन्द्रबाट?
होइन, अब एमाले पक्षबाटै हो नि। अहिले एमाले सबभन्दा ठुलो पार्टी भनेर बढी जिम्मेवार त उनी हुनुपर्छ नि त। उतैबाट अनि त्यस्ता कुराहरू आइसकेपछि अनि विषयहरू अगाडि बढेन।
त्यसो भए एकता अब समाप्त भयो कि अब अहिले कुन बाटोमा छ?
होइन, अहिले समाप्त भयो होइन, समाप्त भएन भने यति लामो समय चाहिँ अब किन यति सजिलो कुरो छैन यो, किनभने जनतालाईबाट अनुमोदित भएको एकता हो, जनताले मेन्डेट दिएको एकता हो, गठबन्धन सहितको एकता।
होइन, एकता प्रक्रिया रोक्यो भनेर भन्दा हुन्छ हुँदैन अहिले?
त्यसलाई त्यति सजिलो तोडिहाल्यो, अब तोडियो अब हुँदैन भन्ने होइन। ठिकै, एउटा बहस छलफलको फेरि आवश्यकता पर्यो भन्ने देखायो।
तर प्रचण्डले भन्नुभयो मलाई अध्यक्ष चाहिन्छ, नत्र भने एकता हुँदैन भनेर उहाँले भन्नुभयो।
होइन, अध्यक्ष कुरै होइन, अझ हिजोको विषय
बाहिर त्यही चर्चा भएको छ हरिबोल गजुरेलजी बैठकमा।
होइन, अध्यक्ष कुरै हिजो त अध्यक्षको विषयमा कुनै छलफलै भएन त्यहाँ। त छलफल खास गरी विचारधारा प्रश्नमा छलफल हुँदा नमिलेपछि कुरो चाहिँ अब उहाँहरूले चाहिँ के उहाँहरूको विषय र हाम्रो विषय नमिलेपछि अध्यक्षको कुरै छैन त्यहाँ।
त्यसमा प्रचण्डलाई अध्यक्ष चाहिँदैन।
होइन, त्यो होइन, त्यो विषय होइन, हिजोको विषय त्यो होइन, त्यहाँ नमिलेको
होइन, हिजोको विषयको कुरा गरेको होइन, मैले समग्र पार्टी एकताको कुरा गरेको
होइन, त्यो होइन, त्यो कुरो नै होइन, हिजोको विषय नै अड्केको विषय नै त्यो होइन नि त।
होइन। हिजो हलो अड्क्यो पार्टी एकतामा, सबैलाई थाहा छ होइन।
होइन, त्यही त
वैचारिक रूपमा तपाईँले भन्नुभयो विवाद छ, बहुदलीय जनवाद र माओवादको बारेमा विवाद छ।
विवाद त्यो बहस भनेको कुरो कि जुन कुरा हामीले
सैद्धान्तिक कुरा गर्दाखेरि हामी बहसमा जानुपर्छ। लाखौँ नेपाली जनताले आज जनता जान्न चाहन्छन् कार्यक्रम सुनिरहेका छन् र तपाईँले एउटा क्लियर कट बताउनुहोस् हरिबोलजी, अबको समस्याको समाधान एकताको सूत्र के हुन सक्छ त?
होइन होइन जुन कुरा बहसमा लानु होइन होइन, मैले भनेको जहाँ जुन कुरो बहस छलफल हुँदै हुँदै अब ती बहसका विषयहरू माओवाद, एकासी जनवाद, जनताको बहुदलीय जनवादलाई छलफल गर्दै महाधिवेशनमा टुङ्ग्याउने होइन भनेर भनिएर एउटा त्यो सहमतिको नजिक पुगिसकेको थियो होइन। फेरि अब तिनै कुरा फेरि फर्केर आए। अब जबजलाई चाहिँ के अरे जबजलाई नै फेरि विषयवस्तु ल्याएर उठान गरिसकेपछि त छलफल त अर्कोतिर मोडियो। अब यो अर्को खालि बहानाबाजी हो कि एकताबाट भाग्ने अथवा चाहिँ के हो, यो त अझै प्रश्न हुन बाँकी नै छ होइन। त्यो त अझै आगामी दिनमा छलफलकै दौरान ती कुरा स्पष्ट हुँदै जालान्। हिजो चाहिँ अब सहमति भएर अब अन्तिम लिखित रूपमै औपचारिकमै हुने भनेर भनिएको थियो, तर अब छलफल गर्दै जाँदा
त्यसो भए बहुदलीय जनवाद यदि अहिलेको अवस्थामा एमाले छोडेन भने एकता हुन सक्दैन।
होइन छोडेन। हामीले कसैलाई छोड्नु भनेको छैन, हामीले माओवाद कसैले छोड भन्ने छैन। म छलफलको विषयहरू भावी दिनहरूमा त्यो विषय छलफल भएर त्यो सबैका सकारात्मक पक्षहरूलाई समेट्ने कुरो हुन्छ होइन। सबै पक्षले उठाएका सकारात्मक पक्षलाई समेटेर न अनि चाहिँ त्यहाँ संश्लेषण गर्ने हुन्छ। त्यो संश्लेषण नहुँदासम्म ती विषयहरूलाई छलफलमा लाने भने र छोड्ने भने होइन नि।
त्यसो भए नीति र नेतृत्वमा विमति छ।
नेतृत्वमा खासै भयो त्यति विमति भएन, तर नीतिगत कुरा खास गरी विचारको कुरामा चाहिँ अलिकति विमति भयो हिजोको छलफलले। अब त्यो कसरी अब वान टु वानमा चाहिँ छलफल भएर सहमतिको एकदम नजिक पुगिसकेको कुरा फेरि युटर्न कसरी भयो भन्ने कुरा चाहिँ अलि आश्चर्यजनक पनि छ होइन। के कारणले भयो भन्ने कुरो, किन मेन लिडरहरू त फेरि अगाडि नै बसेर कतिपय सहमतिको नजिक पुगेको विषय हो।
तर हिजो एकता संयोजन समितिको बैठकसम्म आइपुग्दाखेरि एकता त भाँडियो।
होइन, भाँडियो भनेर अहिले भन्नु भनिहाल्नु, भाँडियो भने शब्द त्यो राम्रो पनि होइन यो।
किनभने तपाईँले सरकारमा जानु भएन, जनताले सोचेका थियो, जनताको चाहना थियो माओवादी केन्द्र पनि सरकारमा जाओस्, केपी शर्मा ओलीको नेतृत्व सरकारमा।
होइन, हामीले सरकारलाई समर्थन गरे होइन, सरकारलाई होइन तपाईँले त्यो मात्रै नहेर्नु, बिहान नै हाम्रो पार्टीका अध्यक्ष होइन केपी शर्मा ओली दुवैजना गएर चाहिँ होइन राष्ट्रपतिलाई भेटेर होइन सरकार गठनको लागि चाहिँ उहाँले चाहिँ सबैको हस्ताक्षर गरे, उहाँले बुझाउनु भयो नि त। यसको अर्थ एकता टुटिसक्यो भने त्यो काम हुन्छ नि त।
होइन, तपाईँले सरकारमा नगइकन बाहिरबाट समर्थन गर्नुभयो नि त हरिबोलजी।
होइन, त्यो त अहिले हामीले यही भनेको छैन कि अहिले ती विषय टुङ्ग्याएर मात्रै जाँदा राम्रो हुन्छ, नत्र त्यसले झन् असमझदारी बढाउँदै जान्छ होइन भन्ने कुरो समग्र सबै टुङ्ग्याइसकेपछि अनि यो चाहिँ सरकारमा जाँदा राम्रो हुन्छ भने मात्रै हामीले
यदि पार्टी एकता भएन भने तपाईँले सरकारमा रहिरहनुहुन्छ
होइन के गर्ने भन्ने कुरो त त्यस्तो छ होइन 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 यसो समर्थन गर्ने भए त लिखित रूपमा दियो नि त, समर्थन नगर्ने भए किन जनताको मेन्डेट त किन बाम गठबन्धन सहितको एकता सहितको, अनि हामीले समर्थन नदिने कुरै हुँदैन
होइन, समर्थन गर्ने कि नगर्ने? एक महिनापछि त विश्वासको मत लिनुपर्छ प्रधानमन्त्री। त्यसो भए तपाईँले एक महिनापछि केपी शर्मा ओलीको नेतृत्व सरकारलाई समर्थन गर्नुहुन्छ, विश्वासको मत दिनुहुन्छ।
होइन। हामी एक महिनापछि कस्तो हुन्छ के हुन्छ होइन, त्यही त कोही विषय छलफल टुङ्गिएका छैन। अहिले कमसेकम के भने केही विषयहरू छलफल गर्न चाहिँ थाहा आवश्यक भयो, अलिकति गम्भीर ढङ्गले छलफल गर्नुपर्ने भयो। फेरि त्यो छलफल गर्न यता गर्दै पनि जाने, अरूतिर सरकारलाई हाम्रो समर्थन दिँदै पनि जाने कुरो हो नि त।
त्यसो भए सैद्धान्तिक रूपमा कुरा नमिलेसम्म तपाईँले सरकारमा चाहिँ जानुहुन्न।
होइन, म त कुरो सहमति हुनु पऱ्यो, वैचारिक राजनीतिक रूपमा टुङ्गिनु पऱ्यो त, जे जे विषयहरू टुङ्गिनु पऱ्यो होइन। नटुङ्गिकन त उनीको नटुङ्गिकन जाइँदैन जाने त्यो बेलाको कुरो हो कि अहिले हामी त्यो निष्कर्षमा केही पनि पुगेको छैन। हामीले अहिले चाहिँ के सरकारमा जाने नजाने भन्ने विषय भने सरकारलाई गठन गर्नको लागि हामीले बाटो ढोका खोलिदिएका छौँ इमान्दारीपूर्वक। हामीले अरू विषयहरू जो मिलिरहेका छैन त्यसमा छलफल गरेर मिलाएर जानुपर्छ भन्ने कुरा
तर राष्ट्रपतिको कुरा आछ, उपराष्ट्रपति, सभामुख,
हो। ती सबै विषय पनि छलफलका विषय
अब मन्त्रीहरूको कुरा आछ, पोर्टफोलियोको कुरा आछ, तपाईँहरूको चाहिँ भूमिकाको कुरा आछ सरकारमा।
हो। ती विषय पनि छलफल बाँकी नै छ, त्यो पनि बाँकी नै छ। ती विषय पनि छलफल, समग्र छलफल, विचार, राजनीति, सङ्गठन, अब त्यसपछि यो अनि त्यसपछि राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, अनि त्यसपछि मन्त्रीहरू सबै कुरा आउँछ नि छलफल त। त्यसले अलिकति यसले समयको माग गर्यो होइन, अलिकति समयको माग गर्यो, अलिकति छलफल चाहिँ आवश्यक भयो जस्तो देखियो हिजो।
त्यसो भए तपाईँहरू प्याकेजमै डिल गर्न चाहनुहुन्छ एमालेसँग अब।
अब त्यो छलफलको लाई पर्याप्त समय पनि भएन, फेरि आफ्नो आफ्नो पार्टीभित्र पनि त्यो विषयमा छलफल हुनु पर्यो, जुन विषयहरू फेरि फर्किएर पछाडि आइसकेको छ त्यो विषय छलफल हुनु पर्यो भनेर हिजो त्यो टुङ्गिएन होइन। अब त्यही पनि अब त्यसको मतलब होइन वार्ता छलफल अन्तिम भयो भन्ने होइन, फेरि छलफल हुन्छ र एकता हुन्छ पनि भन्ने कुरा विश्वासमा हामी अगाडि बढ्छौँ
तर केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, नुन नहालेको तरकारी जस्तो भयो नि त,
होइन। आज अब अलिकति त्यस्तो चाहिँ मलाई पनि अनुभव थियो, म नि त्यो गएको थियो यो शपथ ग्रहण समारोहमा। शपथ ग्रहण समारोह जस्तो पहिलाहरू देखिन्थ्यो, अहिले यसपालि त्यति कुनै उत्साह उमङ्ग देखिएन।
नमिठो जस्तो लाग्यो क्या हेर्दाखेरि त्यहाँ।
त्यो सबैलाई त्यस्तो अनुभव, कसैको अनुहार पनि उज्यालो मैले देखिनँ।
माधव कुमार नेपालको अनुहार पनि उज्यालो थिएन, झलनाथ खनालको पनि थिएन, मैले हेरिरहेको थिएँ, तपाईँको पनि थिएन, प्रचण्डको पनि थिएन, किन यस्तो भयो?
होइन, कसैको थिएन, किन कसैको थिएन, मलाई त होइन, अरूलाई पनि थिएन। अरू चाहिँ बाम गठबन्धनभन्दा बाहिरकोलाई पनि स्थिर सरकारको कामना गरेको, चाहना गरेको जनताले होइन, कमसे अब 4-5 वर्ष स्थिर सरकार हुन्छ भन्ने अपेक्षा गरेको सबै कसैको पनि त्यस्तो देखिएन। यो पार्टी ऊ पार्टीको कुरो होइन।
त्यसो दोषी को त, प्रचण्ड कि केपी शर्मा ओली?
होइन, दोषी भन्दा नि अलिकति हाम्रो छलफलको अलिक मिलेन छ, छलफलको प्रक्रियामा हामीले अलिकति गम्भीर ढङ्गले छलफल अलिक बढाएनछौँ कि पहिले होइन, केही चाहिँ त्यसको पनि अलिक समीक्षा गर्नु जरुरी छ होइन। त्यो वान टु वान भएको कुराहरू कसरी गएर फेरि त्यहाँ गएर उल्ट्यो भन्ने कुरा पनि एउटा आश्चर्यजनक नै छ।
होइन, कसले उल्टाएछ हरिबोलजी?
त्यही त अचम्म छ हामीलाई, अब त्यो कसरी उल्ट्यो। अब त्यो त अब सम्बन्धित पक्षलाई सोध्नुपर्छ होइन। त्यहाँ गएर चिजहरू उल्ट्यो, सहमति भएर करिब करिब अन्तिम फाइनल भएर अब सहमति पनि गर्ने, एक प्रकारले एउटा सामान्य भोज पनि आयोजना गर्ने भनेर तयारी गरेको छ होइन। अब त्यो तर अन्तिममा त्यस्तो हुन सकेन।
होइन, के रहेछ सहमति चाहिँ?
हजुर, होइन, सहमति भने त्यही सहमति भने सबै वैचारिक राजनीतिक विषयमा नमिलेका विषयहरूलाई पछाडि लाने होइन, र अरू विषयहरू टुङ्ग्याएर जाने भन्ने नै थियो। कार्यदललाई बनाएर कार्यदललाई जिम्मा दिने भन्ने थियो।
त्यसो त्यो सहमति हिजो राति भाँडियो,
भाँडियो नभन्नु, भाँडियो भन्ने शब्द त्यो प्रयोग गर्नु राम्रो होइन।
होइन, रोकियो।
त्यो सहमति अझै छलफलको आवश्यकता देखियो भन्ने कुरो हो। यो भाँडिएको छैन, भाँडियो करिब करिब त्यस्तै मैले सुने अनुसार अलिकति अब त्यो सकिसकेपछि होइन रमाइलो गर्ने भन्ने पनि रहेछ होइन।
हिजो भोज पनि आयोजना भएको थियो, उसो भए तयारी भएको थियो। कुन कुन नेताले रमाइलो गर्न खोजेको रहेछ?
को को हो भन्ने भएन मलाई, मैले भने एउटा सामान्य त्यति खानपिन गर्ने भन्ने रहेछ उहाँहरूको। अब त्यो पनि एउटा वातावरण बिग्रियो भनौँ न अब।
Thank you so much Haribol Gajrelji, समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रममा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।